श्रीमन्नारायणम शुभ सन्ध्या। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित 3 महिने वास्तु गुरु अर्थात् मास्टर लेभलको वास्तु कन्सल्ट्यान्ट बनाउने तालिममा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले यसमा वैदिक वास्तुशास्त्र, त्यसै गरी चाइनिज फेङसुई सिद्धान्तको साथसाथै मोडर्न तथा साइन्टिफिक वास्तुको सिद्धान्तलाई हामीले मास्टर लेभलमा अध्ययन गर्छौँ र हामीले यस तालिम सँगसँगै हामी वास्तु कन्सल्ट्यान्ट, वास्तु गुरु मात्र नभइकन हामीहरू फेङसुई मास्टर पनि बन्छौँ। त्यो हुनाले हामीले भोलि गएर जुनसुकै सम्प्रदायको, जुनसुकै बिलिभ राख्ने व्यक्तिको घरको अथवा जग्गाको अथवा उसको व्यापार व्यवसाय इन्डस्ट्री फ्याक्ट्रीको बेटर रिजल्टको लागि हामीले काम गर्न सक्छौँ। हामीले त्यसमा वास्तु भन्ने शब्द प्रयोग गरे तापनि नगरे तापनि हामीले उनीहरूको जिन्दगीमा शुभता दिन सक्नुपर्छ र हामी त्यही कामको लागि आफूलाई सक्षम बनाउन गइरहेका छौँ। हामीले हिजोसम्म धेरै कुराहरू अध्ययन गरिसक्यौँ, कसरी चाहिँ त्यो व्यक्तिहरूको आसपास, जग्गाको आसपास, जग्गाको बनावट, घरको बनावट, त्यसै गरी बाटोको, त्यसै गरी ढोकाको, झ्यालको आदि धेरै विषयहरूमा हामीले अध्ययन गरिसकेका छौँ। तर अझै पनि धेरै विषयवस्तुहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। हामीले कोठाको स्थान छनौट अर्थात् वास्तु फर रुमको श्रृङ्खला आजबाट सुरु गरेका छौँ। हामीले अहिलेसम्म के गरिरहेका थियौँ भने जग्गाको छनौट, जग्गाको आकार प्रकार, जग्गाको वरिपरिको इन्भाइरोमेन्ट, जग्गामा आउने सडक, सडक पछिको गल्ली, मूल ढोका, मूल ढोकाको अवस्था, त्यसै गरी ढोकाको अवस्था, तिनीहरूको आकार प्रकार, तिनीहरूको सङ्ख्या आदि विषयमा हामीले गहिरो अध्ययन गरिसक्यौँ। अब हामीले त्यो घरभित्रको कोठा, घरभित्र विभिन्न कोठाहरू हुन्छन्, ती कोठाहरूको चाहिँ वास्तु ब्यालेन्स कसरी गर्ने भन्ने विषयमा हाम्रो ध्यान केन्द्रित हुनेछ। अब कुनै पनि घरभित्र विभिन्न रुमहरू हुन्छन्। अब ती रुमहरूलाई हामीले वास्तु अनुसार डिजाइनिङ गर्नुपर्छ। त्यहाँभित्रको कलरहरू, त्यहाँभित्रका त्यहाँनिर सामानहरू राख्ने प्लेसमेन्टहरू, सबै कुराहरू हामीले अब 16 डाइरेक्सन छ, वास्तु देवता हुनुहुन्छ, पञ्चतत्व छ, यी सबै कुराहरूलाई हामीले व्यवस्थित ढङ्गबाट वास्तुशास्त्र बमोजिम अथवा फेङसुई सिद्धान्त बमोजिम करेक्सन गरिदिएर त्यो घरका व्यक्तिहरूलाई बेस्ट रिजल्ट दिनु नै हाम्रो मुख्य कर्तव्य हो। अब सबैभन्दा पहिलो नियम के छ भने रुमको विषयमा पनि घरभित्र प्रकाश छिर्नु पर्यो भनेर हामीले घरको विषयमा भनेका थियौँ। रुममा पनि यो रुल्स 100% फलो गर्नुपर्छ है। रुममा सूर्यको प्रकाश छिर्नुपर्छ है। यो चाहिँ एकदमै महत्त्वपूर्ण पक्ष हो, किनभने सूर्यको प्रकाशमा उज्यालो मात्रै होइन, त्यसमा शक्ति हुन्छ, त्यसमा ऊर्जा हुन्छ, त्यसले कीटाणुहरू नाश गर्ने, नकारात्मक ऊर्जालाई हटाउने र सकारात्मक ऊर्जालाई चार्ज गर्ने एउटा शक्तिशाली क्षमता त्यसमा चाहिँ विद्यमान हुन्छ।
अब कोठाको स्थान छनौट अब कसरी गर्ने त है? कोठाको छनौट गर्ने भन्ने बित्तिकै अब यसमा असर पार्ने धेरै कुराहरू हुन्छ र कोठा पनि विभिन्न प्रयोजनका हुन्छन्। हामीले वास्तु देवताको शिर, पाउ, हात, खुट्टा आदिको चाहिँ अवस्थालाई हेरेर, त्यसै गरी नवग्रहहरूको दिशालाई मध्यनजर गरेर घरमा कुन कुन रुमहरू कसरी चाहिँ डिजाइन गर्ने भन्ने विषयमा हामीले अध्ययन गर्छौँ है। कक्षको स्थान छनौट सर्वाधिक महत्त्वपूर्ण काम हो। यद्यपि नक्सा बनाउने इन्जिनियरले जग्गाको आधारमा पुरा घर नक्सा तयार पारिदिन्छन्, तर पनि हर घर मालिकको दिमागमा घरको एउटा पुरा खाका त हुन्छ नै। उसले त्यो कल्पना त गरेकै हुन्छ कि स्वागत कक्ष ड्राइङ रुम, शयन कक्ष बेडरुम, भोजन कक्ष डाइनिङ रुम, भान्सा किचन, प्रसाधन कक्ष ड्रेसिङ रुम, अध्ययन कक्ष स्टडी रुम आदि कहाँ कहाँ हुनुपर्छ भन्ने कुरा त्यो घर बनाउने त्यो घरको स्वामीको दिमागमा एउटा भिजुलाइजेसन अर्थात् उसको त्यहाँ एउटा कल्पना बनिसकेको हुन्छ कि मैले घर बनाएँ भने यतापट्टि किचन बनाउँछु, यता रुम बनाउँछु, यता मेरो बेडरुम बनाउँछु, यता म स्टडी गर्छु, सबै कुरा उसको दिमागमा पहिले अलरेडी सेट भइसकेको हुन्छ है। अब इन्जिनियरले नक्सा बनाउने भए पनि त्यो इन्जिनियरले नक्सा बनाउनुभन्दा पहिल्यै त्यो घरको मालिकले आफ्नै दिमागमा नक्सा बनाइसकेको हुन्छ। घरको हर कक्षको आफ्नो प्रभाव छ। घरको हरेक कक्षको भनेको हरेक रुमको आफ्नै प्रभाव छ एवं त्यसले त्यहाँ निवास गर्ने मानिसको आचरणलाई प्रभावित गर्छ है। त्यहाँ बस्ने मानिसको आचरणलाई मैले जसरी यहाँहरूलाई भनेको थिएँ आचरण है, जुन आचार्य बन्ने भनेको आचरणले हो है। कुनै युनिभर्सिटी डिग्रीले कोही पनि आचार्य बन्न सक्दैन है र आचरणबाट नै त्यो व्यक्तिले चाहिँ ब्रह्माण्डीय ऊर्जासँग जोडिन सक्छ र त्यसलाई युटिलाइज गर्न सक्छ। आफ्नो आफ्नो मुठीमा चाहेको बेलामा लिएर अनि चाहेको व्यक्तिलाई दिन सक्छ। पति पत्नी एवं बालबच्चाको अधिकांश समय घरमा नै व्यतीत हुन्छ। त्यसैले घरको आन्तरिक साजसज्जा प्रफुल्लित एवं सामञ्जस्यता लिएको हुनुपर्छ है। पति पत्नी एवं बच्चाको अधिकांश समय घरमा नै बित्ने भएको हुनाले आन्तरिक सजावट एकदम राम्रो मिलेको र एकदम खुसीवाला रहनुपर्छ। कक्षको स्थिति फर्निचर एवं भित्री व्यवस्थाबाट ची प्रभावित हुन सक्छ। मतलब प्राण ऊर्जा, जुन विश्व ब्रह्माण्डव्यापी जीवनदायिनी ऊर्जा, डिभाइन इनर्जी, दैवीय शक्तिलाई चाहिँ घरको कोठाको स्थिति, फर्निचर र भित्री व्यवस्थापनबाट है। कक्षको स्थिति भनेको त्यो कुन दिशामा छ, कतिको हाइजिन छ, कतिको त्यहाँ कलर कम्बिनेसन मिलेको छ, त्यसै गरी त्यहाँ फर्निचरहरू के कस्तो छ, फर्निचरमा जस्तो काठको फर्निचर, फलामको फर्निचर, कुन कलरको फर्निचर, हरेक कुराहरू हुन्छ र कुन काठको फर्निचर, काठभित्र पनि है। त्यसै गरी भित्री व्यवस्थाबाट, भित्री व्यवस्था भनेको त्यहाँभित्र चाहिँ नि सामानहरूलाई कसरी एरेन्जमेन्ट गरेको छ, कस्तो अर्गनाइज गरेको छ, कतिको हाइजिन छ, त्यो कुराहरूले प्राण ऊर्जालाई, पोजिटिभ इनर्जीलाई प्रभावित गरिदिन्छ। फेङ सुई मास्टर केवल कक्षको स्थान छनौटमा सहायक हुने मात्र होइन, यो पनि निश्चित गर्छ कि के छ भन्दाखेरि कक्षको स्थिति, फर्निचर आदिबाट चाहिँ प्राण ऊर्जालाई प्रभावित त गर्छ, त्यसको प्रवाहलाई नेगेटिभ, पोजिटिभ, हाई, लो बनाउने काम त गर्छ नि। फेङसुई मास्टर केवल कक्षको स्थान छनौटमा सहायक हुने मात्र होइन, मतलब 16 डाइरेक्सन मिलाउने मात्रै होइन फेङसुई मास्टरले है। ल बेडरुम यो डाइरेक्सनमा, किचन यो डाइरेक्सनमा, टोयलेट यो डाइरेक्सनमा, वेटिङ रुम यो डाइरेक्सनमा, त्यो मात्रै होइन फेङसुई मास्टरको काम। फेङसुई मास्टरको काम त्योभन्दा माथि छ है। त्योभन्दा माथि उठेर फेङसुई मास्टरले काम गर्नुपर्छ। त्यसै गरी यो निश्चित गर्नुपर्छ फेङसुई मास्टरले। फेङसुई मास्टर अथवा वास्तुशास्त्री अथवा वास्तु कन्सल्ट्यान्ट होइन ले घरको आन्तरिक वातावरण प्रफुल्लित होस् है। शब्द शब्दको चाहिँ नि गहनतालाई चाहिँ यहाँहरूले बुझ्नु होला है। किनभने चाहिँ शब्दमा ओत छ, प्रफुल्लित भन्ने शब्द छ। प्रफुल्लित भन्ने शब्दले चाहिँ के चाहिँ जनाउँछ त भन्दाखेरि घरभित्रको वातावरण चाहिँ के हुनु पर्यो त भन्दाखेरि मान्छेलाई चाहिँ अलिक खुसी दिने खालको इन्भाइरोमेन्ट हुनु पर्यो है। मान्छेलाई त्यहाँ जाँदाखेरि सुख आनन्द दिने खालको हुनु पर्यो है। र सामञ्जस्यता मिलेको हुनु पर्यो, कम्फर्टेबल पनि हुनु पर्यो, हेर्दाखेरि सुन्दर पनि हुनु पर्यो र मान्छेलाई खुसी दिने खालको चाहिँ त्यहाँको व्यवस्थापन हुनु पर्यो। कक्षको स्थिति, फर्निचर एवं भित्री व्यवस्थाबाट ची प्रभावित हुन सक्छ। कक्षको स्थिति, फर्निचर एवं भित्री व्यवस्थाबाट ची प्रभावित हुन्छ है। यो कुरा चाहिँ विचार गर्नु होला है। र घर बाहिर भित्र प्रभावी हुने चीबाट धेरैभन्दा धेरै मात्रामा फाइदा लिन सक्ने तरिकाले त्यहाँको चाहिँ आन्तरिक एरेन्जमेन्ट अर्थात् त्यहाँको चाहिँ व्यवस्थापन गरिदिनुपर्छ। अब स्वागत कक्ष जुन हामीले जहाँ हामीले बाहिरबाट कोही पनि पाहुनाहरू आए अथवा कुनै पनि व्यक्तिहरू, बाहिरी व्यक्तिहरू, फ्यामिली मेम्बर बाहेक बाहिरबाट कोही आउँछ भने तिनीहरूलाई स्वागत गरेर बसेर चिया कफी पिउने, हालखबरहरू सोध्ने, कुराकानी गर्ने एउटा कक्ष हुन्छ। त्यो कक्षलाई स्वागत कक्ष भनिन्छ। यसलाई बैठक अथवा ड्राइङ रुम पनि भनिन्छ। यो स्थान घर अर्थात् आवास गृहमा धेरै महत्त्व छ यसको। यही स्थानमा बसेर आउने जाने पाहुना, अतिथि एवं भेट्न आउने मानिससँग भेट गरिन्छ है। पाहुना अतिथिलाई चाहिँ भेट्ने र त्यहाँ चाहिँ छलफल गर्ने ठाउँ हो। साधारणतया चाहिँ स्वागत कक्ष मूल ढोकाबाट आवासमा प्रवेश गर्दा जुन कक्ष हुन्छ त्यसलाई बनाउने गरिन्छ। मूल ढोकाबाट फर्स्टमै जुन रुम हुन्छ त्यो रुमलाई नै बैठक कोठा बनाउने गरिन्छ। भारतीय वास्तुविदका साथै फेङसुई विशेषज्ञ पनि यसलाई उचित मान्छन्। यद्यपि वास्तुको सिद्धान्त अनुसार यो कक्षमा पनि उत्तर पूर्वतिर खाली स्थान हुनुपर्छ। उत्तर पूर्वमा खाली स्थान हुनुपर्छ। यो सूत्र अनुसार सोफा सेट, कुर्सी, गद्दा, मसलन आदि पश्चिम र दक्षिण भित्तासँगै लगाउनु। सोफा सेट, कुर्सी, गद्दा, मसलन आदि पश्चिम र दक्षिण भित्तातिर लगाउनु पर्छ। तर यो नियम हरेक स्थानमा पूर्ण रूपमा लागू गर्न सकिँदैन है।
यो चाहिँ सबै ठाउँमा सम्भव हुँदैन। यसको विकल्प यो हो कि ड्राइङ रुम जहाँसम्म सम्भव हुन्छ पूर्वतिर र उत्तरतिर खुल्ला स्थान धेरै राख्नुपर्छ। पूर्व र उत्तरतिर खुल्ला स्थान धेरै राख्नुपर्छ। जस्तो स्थान उपलब्ध छ एवं जस्तो खालको क्रमले सामान सजाउने ड्राइङ रुम आकर्षक देखिन्छ त्यसमा ध्यान दिनुपर्छ। ड्राइङ रुम घरवालाको स्तर र स्वभावको प्रतिबिम्ब हो है। ड्राइङ रुमले चाहिँ के चाहिँ झल्को दिनुपर्छ भने त्यो मान्छे कुन स्तरको मान्छे हो, बौद्धिक स्तर, आर्थिक स्तर, त्यसको चाहिँ सरसफाइको स्तर, त्यसको डिसिप्लिनको स्तर, सबै कुराको स्तर, घरवालाको स्तर र स्वभावको प्रतिबिम्ब हो। त्यसैले यसलाई आरामदायक तथा पूर्ण प्रकाशवान बनाउनुपर्छ है। आरामदायक हुनु पर्यो र पूर्ण रूपमा प्रकाश आउने हुनुपर्छ। ड्राइङ रुमको फर्निचर व्यवस्था अतिथि एवं गृहस्वामी दुवैको लागि सुरक्षित र आरामदायक हुनुपर्छ। यो चाहिँ दुइटैको लागि के हुनु पर्यो, सेफ्टी पनि हुनु पर्यो, कम्फोर्ट पनि हुनु पर्यो है। गृहस्वामी ढोका वा झ्यालतिर ढाड फर्काएर बस्नु हुँदैन। गृहस्वामी ढोका वा झ्यालतिर ढाड फर्काएर बस्नु हुँदैन, किनकि यस्तो स्थिति कैयौँ पटक उसलाई अचम्मित गरिदिने खालको हुनसक्छ। कोठाको फर्निचरलाई भित्तामा व्यवस्थित गर्नुपर्छ। कोठाको फर्निचरलाई भित्तामा व्यवस्थित गरिनुपर्छ। सोफाको पछाडि झ्याल वा ढोका हुनु हुँदैन। सोफाको पछाडि झ्याल अथवा ढोका हुनु हुँदैन। यदि यो व्यवस्था सम्भव हुन सकेन भने पर्खालमा एउटा ऐना यस प्रकारले व्यवस्थित गरिनुपर्छ कि सोफामा बस्ने मानिसले ढोका नदेखोस्। ड्राइङ रुमको झ्याल धेरै ठुलो हुनु हुँदैन तथा यसको पल्ला बाहिरतिर खुल्ने हुनुपर्छ। त्यो झ्याल बाहिरतिर खुल्ने हुनुपर्छ। कक्षमा रहेको बीचलाई जुन बीच भाग हुन्छ त्यसलाई लुकाउनु हुँदैन। धारदार किराना एवं अरू कुना जसले भित्ताको तारतम्यलाई प्रभावित गर्छ त्यहाँ हरियो बिरुवा वा भित्तामा चित्र लगाएर त्यसको प्रभावलाई सुखद बनाउन सकिन्छ। कुनै पनि दुःख मतलब त्यहाँ फाटेको, चिरिएको अथवा चाहिँ कुनै न कुनै गडबड रफहरू छ भने त्यसलाई चाहिँ त्यहाँ कुनै न कुनै तरिकाले करेक्सन गर्नुपर्छ, फिक्स गर्नुपर्छ। यदि ड्राइङ रुमको आकार अनियमित छ भने ऐना वा बिरुवाको उपयोग गरेर त्यसको दोष हटाउन सकिन्छ। त्यसै गरी स्वागत कक्षको विशेषता एवं साजसज्जा, यसको विशेषता र साजसज्जा कस्तो हुनुपर्छ त भन्दाखेरि घरमा आउने अधिकांश मानिसलाई हामी बैठक कोठामा बसाएर उचित आदर सत्कार गरेर एवं उनीहरूसँग कुराकानी गरेर हामी स्वागत कक्षबाटै बिदाई गरिदिन्छौँ। त्यसैले यो कक्षको साजसज्जाबाटै गृहस्वामीको सम्पन्नता एवं अभिरुचिको ज्ञान आगन्तुकलाई हुन्छ। स्वागत कक्षलाई खाना कक्ष एवं मनोरञ्जन कक्षको रूपमा पनि व्यवहार गरिन्छ। आजकल सानो सानो फ्ल्याटमा त यति स्थान उपलब्ध हुँदैन कि जसमा अलग्गै ड्राइङ रुम र मनोरञ्जन कक्ष बनाउन सकियोस्। स्वागत कक्ष बनाउने दिशा पूर्व, ईशान एवं उत्तरतिर उपयुक्त मानिन्छ, जसले सूर्यको प्रकाश यो कक्षमा सिधा आउन नसकोस्।
यसको लागि यो कक्षमा उत्तर पश्चिम, यो कक्षमा उत्तर पश्चिम पूर्वतिर झ्याल र ढोका धेरै मात्रामा हुनुपर्छ। एवं साजसज्जालाई मनमोहक एवं रूप दिनको लागि विभिन्न चित्रहरू, पिक्चर, मूर्ति, गलैँचा, सोफा आदि धेरै सुन्दर रूपमा व्यवस्थित रूपमा राख्नुपर्छ, जसले आगन्तुकलाई गृहस्वामीको सुरुचिपूर्ण ज्ञान स्वतः होस्। टेलिभिजन, अडियो क्यासेट प्लेयर र सिडी सिस्टम आदि पनि स्वागत कक्षमा राख्न सकिन्छ, जसबाट मनोरञ्जनको पुरा साज सामान यही स्थानमा उपलब्ध हुन सकोस् तथा आउने मानिसको आकर्षणको केन्द्र बनोस्। स्वागत पक्षलाई धेरै आकर्षक बनाउनको लागि सोफा आदिको निम्न रूपमा व्यवस्थापन गर्नुपर्छ। सानो सोफा सेट बनाएर टेबलमा ल्याम्प तथा पछाडिको भित्तामा राखिएको पेन्टिङ केवल सुन्दर मात्र प्रतीत भइरहेको छैन, बरु वास्तुदोषको प्रभाव शमन गर्नमा पनि सक्षम हुन्छ। त्यसरी पनि व्यवस्थापन गरिनुपर्छ। ल, यसरी हामीले रुमको व्यवस्था गर्दाखेरि के के कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने कुराहरू यहाँ आयो। विशेष गरेर ड्राइङ।
गुरु,
हजुर,
हामीले जुन अब सूर्यको प्रकाश हरेक कोठामा पार्नुपर्छ, सूर्यको प्रकाश एकदम राम्रो हुन्छ भनेर भन्यो होइन, तर हामीले चाहिँ बेडरुम श्रीमान श्रीमती शयन गर्ने शयन कक्षमा चाहिँ अन्धकार नै बनाउनु पर्छ भन्ने कुरा नि थियो नि त, त्यो चाहिँ कस्तो के भयो?
हजुर हजुर हजुर, हो हो, त्यो कुरा सही हो है। यहाँ हामीले अहिले रुमको बारेमा पढ्दाखेरि हरेक रुममा सूर्यको प्रकाश पर्नुपर्छ है, यो एकदम अकाट्य नियम छ है। तर श्रीमान श्रीमतीको बेडमा है, रुममा होइन, अझ बेडमा है, श्रीमान श्रीमतीको बेडमा बिहानको सूर्यको प्रकाश पर्नु हुँदैन। सूर्यको प्रकाश श्रीमान श्रीमती
बेडमा भन्नाले कति बजेसम्मको, त्यही 2-3 बजेसम्मको कि अर्ली मर्निङको?
अर्ली मर्निङ लगभग 9 बजेसम्म, 9 बजेसम्म, कमसेकम 9 बजेसम्म सूर्यको प्रकाश श्रीमान श्रीमती सुत्ने बेडमा पर्नु हुँदैन।
हजुर, त्यही अँध्यारो। हजुर, भन्नुको मतलब अँध्यारो बनाउनु पर्यो होइन गुरु एकदमै त्यो टाइममा?
हजुर हजुर, हो, त्यो ठाउँमा सूर्यको प्रकाश पर्नु भएन है। अरू कोठामा सूर्यको प्रकाश पर्नु पर्यो है। यहाँहरू सबैजनाले ध्यान दिएर सुन्नु होला, सबै कोठामा सूर्यको प्रकाश पर्नुपर्छ है। पर्दाहरू हल्का रङको हुनुपर्छ, पातलो हुनुपर्छ र झ्यालको पल्लाहरू बाहिर खुल्ने हुनुपर्छ। झ्याल अथवा ढोका अगाडि कुनै अवरोध हुनु हुँदैन। जस्तो हामीले अघि के अध्ययन गऱ्यौँ त भन्दाखेरि एउटा बेडरुमको त हामीले अध्ययन गर्नु बाँकी छ। जुन वेटिङ रुममा के छ त भन्दाखेरि कहीँ पनि जहाँ सोफाहरू अथवा कुनै पनि त्यो घरको स्वामी बस्ने ठाउँ हुन्छ, त्यसको ढाड झ्यालतिर पर्नु भएन है। त्यसको पछाडि झ्याल ढोका हुनु भएन। सोफामा बसेको मान्छेले ढोका देख्नु भएन। कुनै पनि गेस्ट आएर स्वागत कक्षामा बस्छ भने उसले ढोका देख्नु भएन है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, जस्तो यहाँ आएर मान्छेहरू यस्तो हेर्नुहोस् है, मान्छेहरू यहाँ आएर बस्छन्, यो ठाउँमा होइन, ढोका यता छ होइन, यो ढोका चाहिँ नि देख्नु भएन मान्छेहरूले है। ढोका यदि देखिने छ भने त्यहाँ चाहिँ ऐना लगाइदिने है। जस्तो यहाँ पनि मान्छेहरू आएर बस्छन् है, यहाँ मान्छे बस्छन्, सामान्य ढोका देखिँदैन है, यहाँ बस्दा पनि देखिँदैन। तर यहाँ सोफा राखिदियो भने, त्यो मान्छेहरूले के हुन्छ, यो ढोका देख्छन्। अनि ढोका देख्ने भएपछि के गर्नु पर्यो, यहाँ ल्याएर सिसा राखिदिनु पर्यो, यहाँ सिसा राखिदिनु पर्यो।
अनि गुरु त्यहाँ सिसा राख्दाखेरि त ढोका खोल्न मिल्दैन नि त।
ढोका खोल्न मिल्छ, ढोका पछाडि सिसा राखिदिने है। र ढाड चाहिँ त्यो झ्यालतिर पर्नु भएन है। अनि
गुरु जस्तो यता अगाडिको छ नि त्यहाँ बस्दा त देखिन्छ होइन, यो यता अगाडि राखेको छ नि त्यो यसमा बस्यो भने त देखिन्छ।
यहाँ चाहिँ चेयर राख्यो भने देखिन्छ है।
हजुर।
त्यो अगाडि ढोका देख्दाखेरि अथवा झ्यालको पछाडि, झ्याल पछाडि पारेर बस्दाखेरि के हुन्छ गुरु? एनर्जी काम गर्दैन कि के हुन्छ?
त्यो वास्तु दोष हुन्छ, त्यो चाहिँ नि वास्तु दोष हुन्छ है।
नर्मल्ली त्यो त सबै घर त्यो त्यति त ऊ मिल्दै त्यस्तो त मु गरे आयो हुँदैन नि त।
सुन्नु न, सबै घरमा वास्तु त मिल्दैन, सबै घरमा वास्तु मिल्यो भने फेरि अब सीतारामजीले फेरि के गर्ने, फेरि उहाँलाई फुर्सद हुन्छ फेरि।
त्यही त नि, त्यो त काहीँ नै हुँदैन। यो त अहिले हामीले पढ्ने कुरा चाहिँ बुझ्नलाई मात्रै हो।
हो, वास्तु विज्ञानी उहाँ बस्नु भएको छ, उहाँ अफिस खोलेर। अनि
हाम्रो जागिर सबैको वास्तु विज्ञान हाम्रो जागिर छोरछोरी के पाल्नु के?
त्यही त नि, के गरेर चल्नु है?
त्यो त दोष र रोगी दोषी नराम्रो कुरा त जाने हुनै पर्यो नि, नत्र कसरी सर्भाइभ हुने र? त्यही त।
त्यही त, मान्छे बिरामी भएन भने डाक्टरले के गर्ने, वास्तु दोष भएन भने वास्तुशास्त्रीले के गर्ने होइन? त्यो चल्दै चल्दैन होइन। यो संसार चल्नलाई त्यहाँ समस्या हुन्छ अनि त्यसको समाधान हुन्छ है। त्यही भएर जहाँ बस्छ त्यो ड्रइङ रुममा, वेटिङ रुममा मान्छे बसिरहेको छ, त्यहाँ बस्दाखेरि उसले ढोका देख्नु भएन अनि त्यसपछि त्यसको पछाडि झ्याल हुनु भएन। यो कुरालाई चाहिँ ध्यान दिनु पऱ्यो है। यस्तो अवस्था छ भने
गुरु त्यो झ्याल हुन्छ नि, जस्तै झ्याल त्यो ओपन गर्न नमिल्ने खालको झ्यालहरू त केही फरक पर्दैन होइन?
त्यो ओपनै गरिँदैन भने त त्यो फरक परेन।
ओपन गर्नलाई त्यहाँ जस्ट सिसा मात्रै राख्दैछ कि त्यो वालमा भन्नाले झ्याल जस्तो, तर खोल्न नमिल्ने हुन्छ नि, त्यसले चाहिँ असर पार्ने भएन होइन? किन भन्दा एनर्जी आउँदैन नि त।
हो, त्यसलाई चाहिँ सधैँ चाहिँ बन्द गरिन्छ भनेदेखि त्यसलाई चाहिँ झ्याल मानिँदैन कि है। तपाईँको के हुन्छ भने जस्तो कुनै झ्याल छ भने मान्छेले अब त्यो झ्याल खोल्दै खोल्दैन भने त्यो झ्याल हुनुपर्छ भन्यो नि अघि उत्तर पूर्वमा खुल्ला ठाउँ हुनुपर्छ, झ्याल हुनुपर्छ भनियो। अब कसैको झ्याल छ तर कहिले खोल्दैन भने त्यसलाई झ्याल मानिँदैन, त्यो झ्याल होइन, त्यसको कामै छैन, त्यो खोल्दै खोल्दैन।
हजुर, त्यो त वालै भयो।
है।
त्यही त नि।
झ्याललाई सामने पार्नु भयो, आँखाको अगाडि झ्याल पर्नु भयो।
हो, सामान्य पार्नु भयो। अब तपाईँहरूलाई अर्को कुरा
गुरु अघि त देख्न नै हुन्न भनेछ त, फेरि अघिको थ्योरीमा त देख्न नै हुन्न भनेछ।
त्यो चाहिँ नि त्यो पाहुनाले देख्न हुन्न।
ए हजुर।
त्यो जुन आगन्तुक हुन्छ उसले देख्न हुँदैन है, उसले चाहिँ देख्न हुँदैन। घर मुलीले चाहिँ ढाड पार्न भएन, घर मुलीको चाहिँ ढाड पर्नु भएन झ्यालतिर।
ए अघि त्यहाँ फोटोमा देखाएको थियो नि दुईटा साइडमा, एउटा साइडमा चाहिँ पाहुना राख्नु पर्यो, अर्को साइडमा चाहिँ आफू बस्नु पर्यो त्यहाँ।
हो, झ्यालतिर चाहिँ नि त्यो आफू बस्ने होइन। अर्को कुरा नि बुझिराख्नु है, कहिल्यै पनि श्रीमान श्रीमती सुत्ने बेडमा अरू मान्छेलाई सुताउनु हुन्न।
सुताउन हुँदैन। हजुर।
है,
अझ स्पेसल्ली आफूभन्दा ठुलो।
ठुलो त झन् हुँदै भयो कसैलाई कसैलाई पनि सुताउनु हुन्न।
हुँदै हुँदैन।
कसै कसैले के गरिदिन्छन् भन्दाखेरि अब सबभन्दा राम्रो बेड चाहिँ नि बुढाबुढी सुत्ने बनाएको हुन्छ, अनि ट्याक्क ज्वाइँ भिनाजुहरू आए, को आए, अब यसो ठुलो बडो मान्छे आए, अब त्यहाँनिर राम्रो बेड त्यही छ, त्यसमा सुताइदिए। यसले चाहिँ एकदमै ब्याड रिजल्ट दिन्छ, एकदमै ठुलो दोष हो। श्रीमान श्रीमती सुत्ने बेडमा सूर्यको प्रकाश पनि पर्न हुन्न र त्यो बेडमा अरूलाई सुताउन पनि हुँदैन।
हजुर।
र तपाईँहरू घरको मुली जो बस्छ, जुन चेयरमा बस्छ, त्यो चेयरमा अरूलाई बस्न दिन नि हुन्न।
अनि आफूले खाने थालमा अरूलाई खान दिन पनि हुँदैन।
त्यो पनि होइन, त्यो पनि हो है, त्यो पनि अरूलाई दिन हुँदैन है। तर चाहिँ
हाम्रो बाको खाना खाने थाल छुट्टै छ, त्यही हुन्छ नि।
हो हो, त्यो
त्यो त झन् स्पेसल भयो नि त्यो त त्यही त।
हो। अब के छ भने मुख्य कुरा चाहिँ हामीले अब आज हामीले अध्ययन गरेको विषयमा हामीले एकदमै बुझ्न पर्ने कुराहरू के छ भने जुन यो स्वागत कक्षको कुरा छ, यसको चाहिँ सजावटहरू गर्दाखेरि जहाँ चाहिँ नि फाटेको अथवा कुनै समस्या छ भने त्यहाँ कार्पेट राखेर अथवा गमला राखेर अथवा पेन्टिङ राखेर त्यसलाई चाहिँ नि के गर्नु पर्यो, करेक्सन गर्नु पर्यो, त्यसलाई चाहिँ नि हाइड गर्नु पर्यो, एउटा कुरा। र अर्को कुरा त्यहाँ चाहिँ नि बस्दाखेरि त्यो पाहुनाहरूले ढोका देख्नु भएन, ढोका देख्छन् भने त्यहाँ ऐना राखेर ढोका नदेखिने बनाउनु पर्यो है।
गुरु यो तलको छ नि व्हाइट।
र
ऐना राख्ने कुरा चाहिँ मैले अलि बुझिनँ अझै पनि।
ऐना राख्ने कुरा चाहिँ नि तपाईँलाई मैले बुझाइदिन्छु अब। जस्तो हेर्नुहोस् है, जस्तो यहाँ यदि यो छ नि, यो घर, यो छ नि मिटिङ रुम है।
ठुलो हो।
अब यो मिटिङ रुममा यहाँ ढोका छ है, यहाँ ढोका छ है, मानिलिउँ है उदाहरण, यहाँ ढोका छ। अब यहाँ बसेको मान्छेले त ढोका त सिधा देख्छ, ए यता यसलाई हामीले ढोका मानेपछि देख्दैन त्यसले है। अब हामीले मानिलिउँ उदाहरणको लागि यहाँ चाहिँ नि चेयर बस्यो है, यहाँ चेयर भयो भने त यहाँ बसेको मान्छेले त ढोका देख्छ है। त्यही भएर यहाँ चाहिँ नि चेयर राखिएको छैन यसमा। अब यदि अब कसैको घरमा यहाँ चेयर राख्नै पर्ने अवस्था छ भनेदेखि त्यसले के गर्नु पर्यो त भन्दाखेरि यहाँ चाहिँ नि ऐना राखिदिनु पर्यो। यो ढोका छ नि, यहीँ ऐना राखिदिनु पर्यो, यहीँ ऐना राखिदिनु पर्यो। त्यो गऱ्यो भने त्यसले के भन्छ, आफ्नै चाहिँ नि प्रतिबिम्ब देख्छ, त्यो ढोका त देख्दैन है।
अब हजुरले भनेको कुरालाई मध्यनजर गर्दै
हजुर,
यहाँ ऐना राखियो भने यो यदि यही ढोका नै यो हलको प्रवेशद्वार रहेछ भने चाहिँ फेरि त्यो ढोकाबाट आउजाउ गर्न त नमिल्ला नि।
होइन, यस्तो हुन्छ, यो ढोकाबाट हजुर नमस्कार।
नमस्कार।
हेर्नुहोस् के छ भने ऐना छ नि, मिरर आफैमा एउटा पावरफुल रेमेडी हो, अझै स्पेसल्ली ढोकाको लागि है। ढोका सम्बन्धी कुनै दोष छ भनेदेखि ऐना राख्यो भने त्यो दोष चाहिँ करेक्सन भइहाल्छ है, त्यो त्यही करेक्सन भइहाल्छ। त्यो हुनाले त्यहाँबाट मान्छे ओहोरदोहोर गर्न मिल्छ है। तर सकभर के गर्नुपर्छ भने त्यहाँ बसेको आगन्तुकले ढोका देख्नु भएन, त्यसरी डिजाइनिङ गर्नु पर्यो चेयरहरूको, सोफाहरूको, र यदि देख्छ भने त्यहाँ ऐना राखिदिनु।
गुरुदेव, ऐना चाहिँ पुरै ढोकामा राख्नु पर्यो कि?
यस्तो छ, पुरै ढोकामा राख्न अनिवार्य छैन है, त्यहाँ एउटा निश्चित साइजको ऐना राखिदिन सकिन्छ। किन भन्दाखेरि त्यो ऐनाले
भनेको ढोकाको साइडपट्टिमा हामीले ऐना राखिदिने ताकि त्यो मान्छेको प्रतिबिम्ब त्यो ऐनामा परोस्।
परोस् है। अब के छ भने त्यो ढोकाकै पछाडि राखे पनि अथवा साइडमा राखे पनि के हुन्छ, त्यतापट्टि त्यो मान्छे फर्किँदाखेरि है, त्यो मान्छेको यदि नजर सिधा ढोकातिर पर्छ भने त्यहाँ चाहिँ नि हामीले कुनै मिरर राखिदियौँ भने के हुन्छ भने त्यो मान्छेको ध्यान मिररमा जान्छ है। त्यसपछि त्यो वास्तु दोष मेटिन्छ है। र घर मुलीको ढाड चाहिँ झ्यालतिर पर्न भएन, अर्को कुरा है।
अनि गुरु, जस्तै आजभोलि प्राय घर डिजाइन गर्दाखेरि हलमा पहिला पसेर अनि हलबाट अन्य कोठाहरूमा जाने सिस्टम बनाइएको हुन्छ होइन?
हजुर हो हो।
अनि मेन इन्ट्रान्स नै उनीहरूको मेन इन्ट्रान्स नै हलको ढोका हुन्छ कि।
हजुर हो, मेन इन्ट्रान्स।
अनि मेन इन्ट्रान्स नै यदि गलत छ, जस्तो अब हामीले E3 E4 का कुरा अथवा त्यो 3 4 बाहेक अन्य कुनै इन्ट्रान्स रहेछ भने त्यसलाई रेमेडी गर्नलाई ऐनाले मात्रै हुन्छ कि हामीले भर्चुअल डोर क्रिएट गर्नुपर्ने हुन्छ, के हुन्छ?
हो। हजुर। यस्तो छ, त्यो त के छ भने यदि मुख्य द्वार नै गलत डाइरेक्सनमा छ भनेदेखि त त्यसको त रिमेडिज गर्नै पर्यो है। त्यसको रिमेडिज गर्नलाई त्यो ऐनाले मात्रै हुँदैन है, त्यो ऐनाले मात्रै हुँदैन, त्यसको लागि चाहिँ ठुलो मास्टर रिमेडिज गर्नुपर्छ।
अँ, उम्,
मूलद्वारै चाहिँ खराब डाइरेक्सनमा छ भने त्यसलाई चाहिँ नि के छ भने मास्टर रिमेडिज चाहिन्छ है।
उम्,
त्यो मास्टर रेमेडिजको चाहिँ पाटो आउँछ। अहिले चाहिँ हाम्रो के हो भने मूलद्वारको कुरा होइन कि जुन बैठक कोठा छ, बैठक कोठा हो,
यो सिटिङ रुमको हजुर।
उम्,
बैठक कोठाको चाहिँ नि रुमको ढोका यदि त्यहाँ चेयरमा सोफामा बस्ने त्यो पाहुनाले सिधा देख्छ भने त्यो वास्तुदोष हुन्छ। त्यसको लागि चाहिँ ऐना, त्यसको लागि ऐना राख्ने है।
गुरु हाम्रो त्यो तल्लो वाला पोस्टरमा छ नि, त्यहाँ झ्यालमा व्हाइट हजुरले देखाउनु त, त्यहाँनिर चाहिँ सोफा ठ्याक्क झ्यालकै साइडमा राखेको छ। त्यहाँ चाहिँ मेन घरको मान्छे चाहिँ मुली बस्न पाएन, पाउन चाहिँ पाएन होइन।
ओ हो, अब ओ ओ पायो पायो हो ओ ओ ओ हो नि, यहाँ यो जुन चेयर छ यो चेयरमा चाहिँ त्यो घरमुली बस्न मिलेन।
यो तलको हेर्नु न, ठ्याक्क तल छ नि। तल्लोमा, त्यहाँ होइन गुरु, तल्लोमा, मैले तल्लो भनेको तल्लोवाला गुरु, तलकोमा लास्टको त्यो भने हजुर हो, हो यहाँ झ्याल छ नि त्यो।
तल्लो यो यसमा, यसमा यसमा हो, यसमा छ नि, यसमा चाहिँ नि हो, यहाँ घरमुली बस्न मिलेन है।
हजुर पाउन पायो हजुर।
घरमुली त्यहाँ बस्न पाहुना बस्न मिल्यो, घरमुली बस्न मिलेन।
उम्,
हजुर।
यता सिधा अगाडि घरमुली बस्न मिल्यो नि गुरुदेव, यता कुर्सी नराखेको ठाउँमा सिधा नजर पर्न मिल्यो ढोकामा।
हजुर ओ ओ ओ मिल्यो। अब यो जुन झ्याल, जस्तो यहाँ झ्याल छ, यहाँ सोफा राखिएको छ, यो पनि दोष त हो, तर यहाँ चाहिँ घरमुली बस्न चाहिँ नबस्नु, घरमुली चाहिँ बस्न मिलेन है। पाहुना बस्न मिल्यो भने तापनि यो पनि एउटा लेभलको वास्तुदोष चाहिँ हो, फेरि वास्तुदोष नै नभएको चाहिँ होइन है।
उम्,
तुलनात्मक रूपमा कम दोष मात्रै हो, किनभने झ्याल त्यहाँ छ, त्यहाँबाट इनर्जी फ्लो हुनुपर्छ भित्र, त्यहाँ लगेर सोफा राखिदिनु एउटा दरार हो, एउटा अवरोध हो है। अनि त्यहाँ गएर मान्छे बसिन्छ।
त्यही भएर गुरु दक्षिण र पश्चिम दिशामा चाहिँ राख्न मिल्छ भन्ने छ नि त कुरा होइन?
हो, दक्षिण र हो दक्षिण हो हो हो, दक्षिण र पश्चिममा राख्ने है।
पूर्व र उत्तरमा नराख्ने, दक्षिण र पश्चिम। हजुर, दक्षिण र पश्चिममा चाहिँ झ्यालमै राखे पनि केही भएन।
किनभनेदेखि त्यो उत्तरबाट आउने हो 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 हो, त्यो हुनाले चाहिँ सोफाहरू राख्दाखेरि, त्यस्तो सामानहरू राख्दाखेरि चाहिँ उत्तर दिशा र पूर्व दिशामा नराख्ने है, पश्चिम र दक्षिणमा राख्ने। अनि त्यतातिर घरमुलीको ढाड नपरोस्, सकभर मान्छे बस्न नपरोस्, त्यो अनुसारले गर्नु पर्यो। र अर्को कुरा, घर कुनै पनि मान्छे घरमा आउँछ भनेदेखि है, घरमा आउँछ भनेदेखि सम्भव भएसम्म है, त्यो मान्छेलाई चाहिँ मूलद्वारमा लिन जाने है, मूलद्वारमा लिन जाने।
उम्,
यो चाहिँ शिष्टाचारको रूपमा देखिन्छ, वास्तवमा त्यो शिष्टाचार होइन है, त्यो शिष्टाचार होइन। कतिले लोकाचारको रूपमा गरेका छन्, कसैले शिष्टाचारको रूपमा गरेका छन्, तर यो सिस्टम प्राचीन कालमा सुरु भएको वैदिक चाहिँ नीति बमोजिम हो। त्यो के हो भने त्यो घरमा प्रवेश गर्ने व्यक्तिले त्यो घरको लागि हानि गर्छ कि फाइदा गर्छ त्यो पत्ता लगाउनलाई चाहिँ गएको हेर्न गएको। त्यसले चाहिँ प्रवेश गर्दाखेरि गेट अथवा मूलद्वारबाट छिर्दाखेरि कसरी छिर्छ त्यो अनुसार त्यो मान्छे त्यो घरको लागि हानिकारक अथवा चाहिँ फाइदाजनक हुन्छ। पहिला देब्रे खुट्टा छिरायो भनेदेखि होइन, त्यसलाई चाहिँ मिटिङ रुममा ल्याएर राखेर मनतातो पानी पिलाइहाल्नु।
नत्र भने त्यो मान्छेले चाहिँ त्यहाँको चाहिँ तपाईँको पोजिटिभ इनर्जी खाइदिइहाल्छ। ल शारदाजीको के छ प्रश्न? ल
गुरु यो मैले होइन, यहाँ बाबुले हो।
ए ल ल ठिक छ। अब घरमा मान्छे कुनै पनि मान्छे छिर्दाखेरि त्यो मान्छेले देब्रे खुट्टा छिरायो भनेदेखि त्यो मान्छेले त्यो घरबाट केही न केही लान्छ है, त्यो घरमुलीको लागि नोक्सान हो। त्यही भएर कुन खुट्टा छिराएर आउँछ त्यो हेर्नलाई चाहिँ नि त्यसलाई स्वागत गर्ने बहानामा मूल ढोकासँग जाने हो है। यो प्रचलन, त्यो मूल ढोकाबाट स्वागत गरेर लिएर आउने प्रचलन हाम्रो यो पूर्वीय देशमा मात्रै होइन, पश्चिमा देशमा पनि छ। पश्चिमा देशहरूमा पनि स्वागत गर्न उनीहरूलाई मूल ढोकासम्म जान्छ मान्छे है। अब कसैले चाहिँ जाने होला, कसैले नजाने होला, त्यो मान्छे कसरी प्रवेश गर्छ त्यसको आधारमा थाहा हुन्छ। त्यो मान्छेको चाहिँ त्यो मान्छेले त्यो त्यहाँबाट नोक्सानी गर्छ कि फाइदा गर्छ भनेर है। अब त्यो मान्छे आएर कसरी बस्छ यस्ता कुराहरू पनि पछि आउँदैन। अहिले त हाम्रो त अहिले कोठा कहाँ राख्ने भन्ने कुराको मात्रै छ। अहिले कोठाको सजावट कस्तो बनाउने, कोठा कुन डाइरेक्सनमा राख्ने, सोफा कसरी राख्ने होइन, त्यहाँ कुर्सीहरू कसरी राख्ने, ढोका कता पर्नुपर्छ, झ्याल कता पर्नुपर्छ, पर्दा कस्तो राख्ने, कार्पेट कस्तो राख्ने, अहिले यी कुरा मात्रै छ। तर हाम्रो अगाडि हामी अध्ययन गर्दै जाँदाखेरि त्यो मान्छे घरमा छिरेर कस्तो हावभाव गर्छ, कसरी बस्छ है, कुन खुट्टामाथि कुन खुट्टा चढाउँछ, दाहिने खुट्टाको चाहिँ बुढी औँलाले भुइँ कोतार्छ कि देब्रे खुट्टाको चाहिँ बुढी औँलाले भुइँ कोतार्छ कि होइन, यसको आधारमा त्यो मान्छेले त्यो घरको लागि शुभता दिन्छ अथवा अशुभता दिन्छ, हानि नोक्सानी के गर्छ भन्ने कुरा थाहा पाइन्छ।
भनेपछि त त्यो कुरो रहेछ।
अनि कहाँ कनाउँछ, त्यहाँ आएर कहाँ कनाउँछ त्यो मान्छेले, त्यो कुराले नै ठुलो चाहिँ कुरा सङ्केत गर्छ। यसको ठुलो चाहिँ साइन्स छ कनाउने। तपाईँले पनि ख्याल गर्नुभयो भने जस्तो धेरै मान्छेहरू चाहिँ बेहोसीमा चलिरहेको छन्, सबै मान्छेमा हुन्छ सङ्केत है, तर धेरै मान्छेहरू बेहोसी छन् है, उनीहरूलाई थाहा छैन कि चाहिँ नि मैले कहाँ के कनाएँ,
के रहेछ?
कहाँ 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 जाँदाखेरि किन हाँक्सीमा आयो होइन, यी कुराहरूले ठुलो महत्त्व राख्छ।
अनि
गुरु
हजुर,
यसको फर इक्जाम्पल कसैलाई मुखमा हात लायो भने त्यो व्यक्तिलाई देख्ने बित्तिकै यसको असर के पर्छ गुरु?
भन्नु। त्यसको त राहु एक्टिभ छ।
ठ्याक्कै मिल्यो गुरु, त्यसो भए
ठ्याक्कै मिल्छ, मिल्ने कुरो छैन, इक्जाम्पल जाँदा ठ्याक्कै मिल्छ है।
मिल्यो गुरु।
गुरु यो फेरि फेरि रिपिट गर्नु पर्यो, मैले अलि सुन्न पाइनँ।
कसैले चाहिँ मुखमा हात लग्यो भने के सङ्केत हो भन्नुभएको थियो कि, त्यो चाहिँ त्यसको राहु एक्टिभ छ भन्ने कुराको सङ्केत हो कि।
ए
अस्ति अस्ति ठ्याक्कै
हेर्दै हेर्दै
मलाई घटेकै घटना हो कि यो अस्ति।
हजुर
मेरो त्यो अलिकति जग्गाको कारोबार थियो, अनि त्यो सधैँयार पर्नुहुन्थ्यो उहाँ दिदी भनौँ, म कहिले नदेखेको मान्छे मलाई देख्ने बित्तिकै मुखमा हात लाउनु भयो।
हजुर
त्यसपछि पछि काम गर्दा पनि अन्कन आउनुभयो क्या गुरु। यो
हजुर
के गरे होला यो आइमे, कहिले जिन्दगी नदेखि आइमे देख्ने बित्तिकै यस्तो गरेको छ, के हो भन्ने लाग्यो।
हजुर
अनि लास्टमा काम नै गर्दैन मैले गर्नुपर्ने।
हजुर हजुर त्यो चाहिँ नि राहु एक्टिभ वाला हो है।
गुरु अरू अर्को आफ्नो उसमा लगाएको वाला हात आफ्नो मुखमा
यसरी हजुर
अनि अनि आएर
व्यक्तिले।
आफ्नो
वास्ता गरेन भने त केतु होला है गुरु?
होइन, अहिले चाहिँ अरू त्योभन्दा माथि नजानु, त्यसको स्पेसल आउँछ पछि, स्पेसल क्लास आउँछ होइन। यसरी साना साना कुराहरूले ठुलो ठुलो असर गरेको हुन्छ है। कतिपय कुराहरू त आजकल यो जमाना भन्नै नमिल्ने भएको छ है, तर पनि हामी त्यो कुराहरू पनि हामी गर्छौँ। त्यो हाम्रो के कस्तो हुन्छ भने दिन प्रतिदिन हामी अध्ययन गर्दै गर्दै हामीले ग्रोथ गरिरहेको छौँ नि, ज्ञानको अभिवृद्धि गरिरहेको छौँ होइन। अनि हाम्रो चाहिँ ठ्याक्क त्यो टाइम आएपछि तपाईँहरूलाई मैले सबै कुराहरू जानकारी गराउँछु, जस्तो दैवी शक्तिबाट कसरी काम लिने कुराहरू, त्यसै गरी जस्तो अब मान्छेको क्यारेक्टरको कुरा हुन्छ होइन, सेन्सिटिभ कुरा हो होइन, तर ठ्याक्कै थाहा हुन्छ है, ठ्याक्क सङ्केत हुन्छ। के छ मान्छे दिमाग हो के फटा, मान्छेको अरू कुनै पनि चिज फटा हुन्न, बुझ्नुभयो नि। मान्छे दिमाग भनेकै फटा, त्यसको ठ्याक्कै चाहिँ पनि केटा अथवा केटी कसैको क्यारेक्टर ठिक छैन होइन, केटाको नि हुनसक्छ केटीको नि हुनसक्छ है। त्यो कुरा एकदम क्लियरसँग, क्रिस्टल क्लियरसँग उसको शारीरिक चालचलनले स्पष्ट सङ्केत दिइरहेको हुन्छ होइन। तर यी कुरा चाहिँ नि हामीले तपाईँहरूलाई कुन बेला बताउँछौँ भन्दाखेरि तपाईँ यसको लागि जसरी पाराशर ऋषिले दिएको चाहिँ नि योग्यता फुलफिल भएपछि क्या होइन, ज्योतिषको अधिकारी अथवा अथोराइजेसन कसले पाउँछ त भन्दाखेरि उहाँले भन्नुभएको छ नि, सत्य शान्त गुरुभक्त ईश्वरभक्त व्यक्तिलाई मात्रै यो ज्ञान दिनु र आफ्नो चेला भनेको छ है, त्यसमा अर्को पनि त्यसलाई मात्रै दिनु भनिरहेको छ होइन। अरूलाई दियो भनेदेखि दुइटैको के गर्छ, हानि गर्छ, कल्याण हुँदैन भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि मान्छेहरू कसैले लाई त्यो त्यसको चाहिँ त्यसलाई पहिले दियो भने त्यसको दुरुपयोग गर्न सक्छ है। ज्योतिष भनेको त्यो होइन जो चाहिँ तपाईँहरूले सोसल मिडियामा देख्नु भएको हुन्छ नि, दिन रात यो भयो भने त्यो हुन्छ, यो भयो भने त्यो हुन्छ, यो भयो भने त्यो हुन्छ। ज्योतिष भनेको त्यो उसले चाहिँ मुखा तालचा ठोकेर भोटे तालचा लाएर चुप्पो लाएर बसिरहेको हुन्छ, सारा कुरा देख्दा देख्दै पनि है। जसले सत्य छर्लङ्ग देख्छ नि, ज्योतिष भन्ने के त्यो ज्योति, त्यो ज्योतिले जब देख्छ नि, देखिसकेपछि उसलाई चाहिँ भयो के, ऊ कराउँदै हिँड्दैन, सारा कुरा देखियो, अब के कराउनु छ त्यहाँ? जसले देख्नै बाँकी छ त्यो कराउँदै हिँडिरहेको हुन्छ है। मुखमा ठुलै भोटे तालचा चाहिँ लगाउन जाने मान्छेले जस्तो ज्योतिष त्यो होइन कि कसैले देख्यो भने यसको त यो हुन्छ, त्यो होइन। ज्योतिष भनेको कस्तो हुन्छ भने यस्तो छ नि त भनेर कसैले भन्यो भने ए है, अथवा ए भन्यो, अथवा ए भने के हो के हो होइन। जस्तो के हुन्छ भने लग्नमा राहु भएको मान्छेले कसरी बोल्छ? विपिनजीले टाउको बनाइसक्नुभयो, अब विपिनजीले भनिदिनुहुन्छ। अब विपिनजीको म्युट छ।
लग्नमा राहु भएका मान्छेसँग सङ्गत धेरै गरियो नि त गुरु, त्यही
हो। लग्नमा राहु भएको मान्छे छ भने के हुन्छ भने यहाँ ग्रान्ड डिजाइन छ, यहाँ ग्रान्ड डिजाइन छ, सचेत रहनु होला भनेर भन्छ। त्यो ग्रान्ड डिजाइन के हो भन्ने कुरा चाहिँ उसले कहिल्यै भन्दैन।
भनेको आफ्नो स्तरभन्दा माथिको कुरा उसले सोच्छ।
त्यो मान्छेले अरूलाई पुरैलाई भ्रमित गरिदिन्छ क्या है।
भएको कुरा पनि गरिदिया छ, नभएको कुरा पनि गरिदिया छ, त्यो मान्छेलाई चाहिँ त्यसै फिटान पारिदिन्छ कि अब के भन्ने।
अनि त्यसपछि अब के अरे हेलिकप्टर लिएर चाहिँ नि विराटनगर जान्छ, अनि त्यहाँ कौसियामा बसेर चाहिँ नि म के भन्छु भने म जे भन्छु त्यो गर्छु भन्छ, अनि हेलिकप्टर लिएर फर्केर काठमाडौँ आउँछ। अब त्यो के भन्छु अनि के गर्छु भने थाहै छैन कसैलाई अब, होइन? अनि त्यसपछि
हरे कृष्ण प्रभुजी, मसित एउटा छ राहु साथी, राहु भएको।
हजुर। हजुर, राहु साथी।
अहिले राखौँला।
हजुर हजुर भन्नु।
आध्यात्मिक छ के, एकदम आध्यात्मिक पनि छ।
हो।
गुरु लग्नमा केतु भएको मान्छे
हजुर
लो मान्छे पनि लगभग लगभग धार्मिक प्रवृत्तिको हुन्छ। हुन त राहुको सप्तम दृष्टि पनि लग्नमा पर्छ, त्यो मान्छे पनि अलि भ्रम सर्ने खालको मान्छे त पक्कै हुन्छ होला।
यस्तो छ, अब पहिला जस्तो हेर्नुहोस् है, अब पहिला हरिजीको चाहिँ कुरा जस्तो लग्नमा राहु छ, लग्नमा राहु भएको मान्छेको के हुन्छ भन्दाखेरि राहु भनेकोलाई चाहिँ नि राहुको धेरै रूप छ है, राहुको धेरै रूप छ, नेगेटिभ पोजिटिभ, निचको उच्चको, होइन, कोसँग सङ्गत छ, होइन, कसको प्रभावमा छ, त्यो कुरा पनि हेर्नुपर्छ है। अब लग्नमा राहु भएको मान्छे यदि त्यसको राहुको सम्बन्ध गुरुसँग भइदियो भने त्यो मान्छे एकदमै धार्मिक आध्यात्मिकतातिर जाने सम्भावना प्रबल रहन्छ है। हुनलाई गुरु चाण्डाल योग भनिन्छ है। यो गुरु चाण्डाल योग भनेर यसलाई त्यो शब्द चाण्डाल शब्द प्रयोग गरे तापनि वास्तवमा राहु र गुरुको युति भएको मान्छेले धर्मको बारेमा धेरै राम्रो चाहिँ व्याख्या गर्न सक्छ है। कुरो त्यो छ। अब केतुको कुरा गर्नुभयो अनिरुद्धजीले, लग्नमा केतु भएको मान्छेको चाहिँ के हुन्छ भने ऊ चाहिँ नि एकदम गुप्त रूपमा कुनै एकान्तमा गएर त्यो मान्छेले आध्यात्मिक जागरण गर्ने खालको हुन्छ भने राहुवाला चाहिँ मान्छे अलिकता भक्ति सङ्गीत, अलिकता चाहिँ प्रवचनहरू, अलिकता चाहिँ एक्सप्रेसन गर्नुतिर लाग्छ। अलिक त्यो केतुवाला सन्यासी पाराको अलिकति चाहिँ त्यागी खालको अलिकति छोडिदिने होइन, त्यो सन्यासी हजुर, वैराग्य पाराको।
वैरागी पाराको।
कुनै न कुनै दिन त्यो मान्छे वैराग्यमा जान्छ, त्यो खालका घटनाक्रमहरू उसको जिन्दगीमा घट्छन्, त्यहाँदेखि त्यो वैराग्यमा जान्छ। साधु सन्तको कारक हुन् केतु। त्यो
गुरु एउटा कुण्डली पठाएको छु, धेरै समय होइन, 5 मिनट विश्लेषण गरौँ न।
ल हुन्छ, ल अब यो कुण्डली हेरौँ है त, यो कुण्डली हेरौँ।